बाटुली तिमीले के सुने के मस्तसँग केमा हो झुमेकी।
रेडियो अडियो FM 106.3 मा रेडियो अडियो।
चटपटे गरम मसाला
चटपटे गरम मसला।
तनाव टेन्सन भगाइदिन्छ, हाँसो खुसी थपिदिन्छ, जसको नामै काफी छ
चटपटे गरम मसला।
चटपटे गरम मसाला। रेडियो अडियोमा बुधबार राति 8 बजे र बिहिबार मध्याह्न 12 बजे 1 घण्टासम्म
चटपटे गरम मसला।
चटपटे गरम मसाला।
खुल्यो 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 FM 106.3 radio अडियोमा चटपटे गरम मसलाको सोरुम खुल्यो। चटपटे गरम मसला तितो पिरो नुनिलो हर्रो बर्रो टर्रो अमर्रो मिसिएको केही पनि होइन। अक्षरको गरम मसला जिब्रोको लागि होइन, दिमागको लागि चटपटे गरम मसला। चटपटे गरम मसलाको ब्रान्ड प्रवर्धनमा म राजाराजेन्द्र छु, बिक्री प्रवर्धनमा मित्र शर्मिला। चटपटे गरम मसलाको पहिलो प्याकेट आयो, कुमार श्रेष्ठ ब्रान्डको प्याकेट।
चटपटे गरम मसाला।
यो प्याकेटमा लेखिएको छ अविवाहित संगठनको अत्यन्त जरुरी सूचना, मिति आज। प्रस्तुत सम्बन्धमा यस अन्तर्राष्ट्रिय अविवाहित संगठनमा आबद्ध केही मित्रहरूले मङ्सिरदेखि माघ महिनासम्मको अन्तरालमा एक्लो जीवन पाल्न नसकी, दिमागमा बत्ती बाल्न नसकी, कुरकुरे बैंस सम्हाल्न नसकी, संगठनमा एक वचन नसोधी आवेशमा आएर कोट टाई प्यान्ट लाएर पार्टी प्यालेस वा मन्दिर धाएर अरूको छोरीलाई यसै पाली सुन्दै ताली सिन्दुर हाली विवाह गठबन्धनमा कसिन मुन्टिनु भएकोमा यस संगठनको घोर आपत्ति छ। संगठनको मान मर्यादा विपरीत बिहे गरेर पैसा खर्च गरी गरी हजारौं कुखुरा र सयौं खसीलाई शहीद बनाई घोर निन्दनीय कार्य गर्नुहुने सम्पूर्ण बिहाबारी सदस्यहरूलाई आजै अहिलेदेखि यस अविवाहित अन्तर्राष्ट्रिय संगठनबाट साधारण सदस्य समेत नरहने गरी निलम्बित गरिएको घोषणा यसै सूचना मार्फत गरिन्छ। संगठनको बातलाई घात गरेर सुहाग रातको पछि दगुर्ने सबै पखालाको भाइरस भन्दा खतरा हुन्। अतः संगठनभित्र कोही भए उनीहरूको पनि चाँडो स्क्यान हुनेछ। कुमार श्रेष्ठ, केन्द्रीय अध्यक्ष, अन्तर्राष्ट्रिय अविवाहित संगठन तथा प्रमुख प्रेमिका पीडित विभाग। चटपटे गरम मसलाको यो प्याकेट लिने इच्छुक कोही महानुभाव हुनुहुन्छ? ओहो, धेरैले हात उठाउनु भयो। बिहे गरिसकेकाले पो धेरै उठाउनु भयो त हात त, होइन? मतलब उमेर हेर्दाखेरि त बिहे भएकै जस्तो देखिनुहुन्छ। धेरै उमेर छिप्पट प्रसादहरू यतिन्जेल पनि बिहे नगरिकन बस्नु भएको भए त राजेश हमालको जस्तै तपाईँहरूको पनि समाचार आउनुपर्ने होला। Just joking. अब के गरौँ भने सबभन्दा मोटो घाटो को हुनुहुन्छ हेरौँ त। हो, उहाँलाई यो प्याकेट हस्तान्तरण गरौँ।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार मध्याह्न 12 बजे 1 घण्टासम्म
चटपटे गरम मसला।
चटपटे गरम मसाला।
चटपटे गरम मसलाको अर्को प्याकेट आयो, हिटलर कान्छी ब्रान्डको प्याकेट हो यो।
चटपटे गरम मसाला।
हिटलर कान्छी ब्रान्डको प्याकेट, ब्रान्ड पनि गजब गजबको हुन्छ आजभोलि। ल हेर्नुहोस् त, अचम्म अचम्म छैन त, गजब गजबका ब्रान्डहरू छन्। हिटलर कान्छी ब्रान्डको प्याकेटमा लेखिएको छ यस्तो, अलिकति गीती शैलीमा छ, यसलाई म गीती शैलीमै प्रस्तुत गर्ने जमर्को गर्दैछु। सुन साइला साइला सम्झेर फर्क घरैमा, सुन साइला साइला खोलेर सिस्नुमा रमाउला, सुन साइला साइला डाँडैको एक्लो चौतारी, परदेशी भयो दौतारी, सुन साइला साइला फर्केर आऊ घरैमा, सुन साइला साइला खोलेर सिस्नुमा रमाउला।
चटपटे गरम मसाला।
चटपटे गरम मसलामा हिटलर कान्छी ब्रान्डको प्याकेटको अगाडिपट्टि लेखिएको कुरा पछाडिपट्टि लेखिएको छ, असल मान्छेसँगको सम्बन्ध उखु जस्तै हो, असल मान्छेसँगको सम्बन्ध उखु जस्तै हो, त्यसलाई भाँच्नुहोस्, काट्नुहोस्, निचोर्नुहोस् वा धुलो पार्नुहोस्, अन्त्यमा निस्किने मिठासै हो।
चटपटे गरम मसाला।
चटपटे गरम मसलाको यो प्याकेट लिन इच्छुकै महानुभाव हुनुहुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 जनाले हात उठाउनु भयो। अब यसो गरौँ, सबभन्दा मोटी घाँटी दिदीलाई दिनुपर्छ यो चाहिँ महिलातिरबाट हो। उहाँलाई यो प्याकेट प्राप्त भयो, हिटलर कान्छी ब्रान्डको प्याकेट। हेर्दा त दिदी जेठी जस्ती हुनुहुन्छ, तैपनि स्वीकार गर्नुभयो, धन्यवाद।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
चटपटे गरम मसला।
चटपटे गरम मसाला।
खुल्लै छ चटपटे गरम मसलाको सोरुम खुल्लै छ। FM 106.3 radio अडियोको एउटा सटर भाडामा लिएर हामी चटपटे गरम मसलाका प्याकेटहरू सार्वजनिक गरिरहेका छौँ। चटपटे गरम मसाला तितो पिरो नुनिलो टर्रो हर्रो बर्रो अमर्रो मिसिएको केही पनि होइन। अक्षरको गरम मसला जिब्रोको लागि होइन, दिमागको लागि। आयो जोकर दीपक पोखरेल ब्रान्डको प्याकेट।
चटपटे गरम मसाला।
जोकर दीपक पोखरेल ब्रान्डको प्याकेटमा लेखिएको छ यस्तो, अगाडिपट्टि, खुसीको एउटा ढोका जब बन्द हुन्छ अर्को ढोका खुलेको हुन्छ। खुसीको एउटा ढोका जब बन्द हुन्छ अर्को ढोका खुलेको हुन्छ, तर अक्सर हामी बन्द ढोकातिर यति धेरै हेर्छौँ कि खुलेको ढोकातिर हेर्ने हाम्रो आँखा कहिल्यै जाँदैन।
चटपटे गरम मसाला।
बडो चोटिलो। खुसीको एउटा ढोका जब बन्द हुन्छ अर्को ढोका खुलेको हुन्छ, तर अक्सर हामी बन्द ढोकातिर यति धेरै हेर्छौँ कि खुलेको ढोकातिर हाम्रो आँखा कहिल्यै जाँदैन। जे चिज लुकाउन खोज्यो त्यतैतिर हामी हेर्छौँ नि त, हो त्यस्तै हो। अर्को साइडमा लेखिएको छ, नकारात्मक विचारधारा भएका मानिसहरूबाट पनि केही सिक्न सकिन्छ। नकारात्मक विचारधारा भएका मानिसहरूबाट पनि केही सिक्न सकिन्छ। जसरी रातपछि दिन आउँछ त्यसरी नै असफलता पछि पनि सफलता आउँछ।
चटपटे गरम मसाला।
अर्को साइडमा लेखिएको छ, कोही मान्छे कति इमान्दार हुन्छन् हाच्छ्यौँ गरेर पनि सरी भन्छन्। कोही मान्छे कति इमान्दार हुन्छन् हाच्छ्यौँ गरे पनि सरी भन्छन्। कोही भने यति बेइमान हुन्छन् कि आफूले ग्यास छोडेर पनि अर्कालाई दोष लगाउँछन्। जोकर दीपक पोखरेल ब्रान्डको यो प्याकेट नै इच्छुक कोही महानुभाव हुनुहुन्छ? ओहो हो हो, धेरैजनाले हात उठाउनु भयो। यो प्याकेट चाहिँ सहमतिमा हस्तान्तरण गरौँ।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
चटपटे गरम मसला।
चटपटे गरम मसाला।
आयो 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 आयो, ध्यान आकृष्ट गर्न चाहन्छु, यतातिर फर्किनु होला। चटपटे गरम मसलाको अर्को प्याकेट आयो, विष्णु ब्रान्डको प्याकेट।
चटपटे गरम मसाला।
विष्णु ब्रान्डको प्याकेटमा लेखिएको छ यस्तो, आजको जमानामा पक्का साथी त्यसैलाई मानिन्छ जसले रक्सी खाएर उल्टी हुँदा टाउको थपथपाइदिन्छ, मुख कुल्ला गराउँछ अनि फेरि भन्छ फ्रेस भइस् भने अझै एक प्याक लगा। जमाना अनुसारको साथी ल हेर्नुहोस् त, आजको जमानामा पक्का साथी त्यसैलाई मानिन्छ जसले रक्सी खाएर उल्टी हुँदा टाउको थपथपाइदिन्छ, मुख कुल्ला गराउँछ अनि फेरि भन्छ फ्रेस भइस् भने अझै एक प्याक लगा।
चटपटे गरम मसाला।
प्याकेटको पछाडिपट्टि लेखिएको छ, कहिले धोका कहिले माया, कहिले घाम अनि कहिले छाया। कहिले धोका कहिले माया, कहिले घाम अनि कहिले छाया, कहिले दुखी त कहिले खुसी, कहिले उदासी अनि कहिले निराशा, कहिले उदासी अनि कहिले निराशा, केही गुमाउने अनि केही पाउने आशा, सायद यही नै त होला नि हौ साथी हो जिन्दगीको सही परिभाषा। वाह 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 वाह। विष्णु ब्रान्डको प्याकेटमा लेखिएको कुरा।
चटपटे गरम मसाला।
तलपट्टि लेखिएको छ, जब उनी निन्द्राको नसामा सुस्तरी सुस्तरी फोनमा मसँग बोल्छिन् नि, जब उनी निन्द्राको नसामा सुस्तरी सुस्तरी मसँग फोनमा बोल्छिन् नि, त्योभन्दा खुबसुरत आवाज त मैले जिन्दगीमै सुनेको छुइनँ। उहाँको व्यक्तिगत अनुभवसँग जोडिएको यो चटपटे गरम मसलाको प्याकेट नै इच्छुक कोही महानुभाव हुनुहुन्छ? 1 2 3 जनाले उठाउनु भयो। 3 जना मध्ये यसो गरौँ, बिस्तारो सुस्तरी निन्द्रा लाग्दा पनि बोलिरहने जस्तो को हुनुहुन्छ 3 जना मध्ये?
उहाँले हात उठाइराख्नुभयो, अरू दुईजनाले झार्नुभयो, तपाईँलाई यो प्याकेट प्राप्त भयो।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
चटपटे गरम मसला।
चटपटे गरम मसाला।
अझै पनि खुल्लै छ FM 106.3 radio अडियोको एउटा सटर भाडामा लिएर चटपटे गरम मसलाको प्याकेट सार्वजनिक क्रम अझै पनि खुल्लै छ FM 106.3 radio अडियोमा चटपटे गरम मसलाको सोरुम। म राजाराजेन्द्र ब्रान्ड प्रवर्धनमा छु, मित्र शर्मिला बिक्री प्रवर्धनमा। आयो चटपटे गरम मसलाको प्याकेट दीपक साउथ ब्रान्डको।
चटपटे गरम मसाला।
दीपक साउथ ब्रान्डको प्याकेटमा लेखिएको छ यस्तो, हेर कान्छी भाउ नखाऊ, हेर कान्छी भाउ नखाऊ, तिम्रो फ्रेन्ड लिस्टमा जति केटाहरू छन् त्यति मेरो ब्लक लिस्टमा केटीहरू छन्। बडो ठुलो धम्की हो नि। हेर कान्छी धेरै भाउ नखाऊ, तिम्रो फ्रेन्ड लिस्टमा जति केटाहरू छन् त्यति मेरो ब्लक लिस्टमा केटीहरू छन्।
चटपटे गरम मसाला।
अर्को साइडमा लेखिएको छ, सत्य हो, आँखा जुधेपछि प्यार हुन्छ भन्छन्, आँखा जुधेपछि प्यार हुन्छ भन्छन्, तर मेरो त लजाउने बानी, त्यसैले होला आजसम्म कोहीसँग प्यार भएन। चटपटे गरम मसला दीपक साउथ ब्रान्डको यो प्याकेट लिन इच्छुक कोही महानुभाव हुनुहुन्छ? 1 2 3 4 5, 5जना मध्ये ल उहाँ लजाएर हात झारिसक्नुभयो, उहाँलाई नै यो प्याकेट दिउँ।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
चटपटे गरम मसला।
चटपटे गरम मसाला।
आयो गरमा गरम चटपटे गरम मसलाको प्याकेट आयो आयो आयो। ड्याम्स कार्की ब्रान्डको प्याकेट।
चटपटे गरम मसाला।
ड्याम्स कार्की ब्रान्डको प्याकेटमा लेखिएको कुरा म पढेर सुनाउँछु। अगाडिपट्टि लेखिएको छ, जीएफ तिम्रो कुकरमा चिया बनाउने होस्। वाह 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 वाह। जीएफ तिम्रो कुकरमा चिया बनाउने होस्, किस गर्न खोज्दा ठस्स सास गनाउने होस्, यति आशिष दिन्छु किस डेको दिन दाई बोलाएर तिमीलाई धुलाई हनाउने होस्। आशिष हो कि श्राप हो? ड्याम्स कार्की ब्रान्डको प्याकेटमा लेखिएको कुरा है। अर्को साइडमा लेखिएको छ पछाडिपट्टि, प्रमिस, जहाँ एक आपसमा विश्वास हुन्छ त्यहाँ प्रमिसको कुनै आवश्यकता छैन। जहाँ एक आपसमा विश्वास हुन्छ त्यहाँ प्रमिसको कुनै आवश्यकता छैन। प्रमिस त चोर गाई बाँध्ने उपाय मात्र हो, तर कति बेला दाउलो दाम्लो चुडाउँछ थाहा हुन्न। बडो दार्शनिक प्रमिस, बाचा कसम भने चाहिँ त्यस्तो। माथिपट्टि लेखिएको छ, आमाले दिएको गुन्द्रुक अनि भातै मिठो, आमाले दिएको गुन्द्रुक अनि भातै मिठो, आमाको माया ममता र त्यो साथै मिठो, माया त सबैको राम्रो भन्छन् यहाँ, तर आमाको त त्यो गाली अनि लातै मिठो।
चटपटे गरम मसाला।
ड्याम्स कार्की ब्रान्डको चटपटे गरम मसलाको यो प्याकेट नै इच्छुक महानुभावहरू, ओहो फेरि जुलुसै लाग्ला जस्तो भयो, सबैले एकैछिन पर्खिनुहोस्, सहमतिमा यो प्याकेट हस्तान्तरण गरौँ।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
चटपटे गरम मसला।
चटपटे गरम मसाला।
अझै पनि खुल्लै छ FM 106.3 radio अडियोको एउटा सटरमा चटपटे गरम मसलाको सोरुम अझै पनि खुल्लै छ। चटपटे गरम मसलाको प्याकेटमा लेखिएका कुरा म सार्वजनिक गर्दैछु। अर्को प्याकेट आयो ट्रोल पोखरा ब्रान्डको। ट्रोल पोखरा ब्रान्डको प्याकेटमा लेखिएको छ यस्तो, बिहे अघि चाहिँ love day, propose day, Valentine day रे। बिहे अघि चाहिँ love day, propose day, Valentine day रे। बिहेपछि चाहिँ चिया दे, खाना दे, सुत्न दे रे। बडो गजबको कुरा छ, बिहे अगाडि र पछाडि कसरी परिवर्तन हुन्छ मान्छे भन्ने कुरा। अनि अर्को साइडमा लेखिएको छ ट्रोल पोखरा ब्रान्डको प्याकेटमा,
चटपटे गरम मसाला।
साइली साइली गीत सुनेर यति भावुक भइएछ, साइली साइली गीत सुनेर यति भावुक भइएछ कि नेपालमा भएको गर्लफ्रेन्डलाई फोन गर्दा के छ साइली तिम्रो खबर भनेर पो सोधिएछ। गर्लफ्रेन्ड रिसाएर कति फायर होला त। ए साइली भनेपछि जेठी माइली र कान्छी कहाँ छन्, त्यसै हुन्छ साइली। कहिलेकाहीँ गीतले पनि अप्ठ्यारो पार्छ। अर्को प्याकेटमा लेखिएको छ, त्यही प्याकेटको अर्को साइडमा लेखिएको छ यस्तो, भएभरको प्रपोज, किस, हग डे पहिल्यै मनाएर मोज मस्ती गरिसकेपछि लास्टमा बचेको भ्यालेन्टाइन डेमा चाहिँ के गरे होलान्? चटपटे गरम मसाला चटपटे गरम मसाला, चटपटे गरम मसाला। ट्रोल पोखरा ब्रान्डको यो प्याकेट लिन इच्छुक कोही महानुभाव हुनुहुन्छ? ओहो नि त सबैले हात उठाउनु भयो। अब यसो गरौँ, अहिले उठाउने जति हात झार्नुहोस्, हात नउठाउनेहरूले हात उठाउनुहोस्। दुईजना रहनुभयो पछाडि हो, उहाँलाई यो प्याकेट हस्तान्तरण गरौँ।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
चटपटे गरम मसला।
चटपटे गरम मसाला।
चटपटे गरम मसलाका प्याकेटहरू आजको लागि सकियो। अर्को हप्ता फेरि चटपटे गरम मसलाका प्याकेटहरूको साथमा म राजाराजेन्द्र आउने नै छु। मित्र शर्मिला, सबै हिसाब किताब ठिकठाक होस्, चाबी साबी मजाले होस्, स्टोर सिस्टर सबै बन्द होस् है त। अर्को हप्ता फेरि भेटौँला। हजुर नमस्कार।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
चटपटे गरम मसला।
चटपटे गरम मसाला, गरम मसाला, गरम मसाला।